नेपालमा रहेका विश्वविद्यालयहरू, युनिभर्सिटी अफ नेपाल। आउनुहोस्, यही भिडियो मार्फत म तपाईहरुलाई जानकारी गराउँछु नेपालमा हाल कतिवटा विश्वविद्यालय रहेका छन् र ती विश्वविद्यालयका स्थापना र त्यो विश्वविद्यालयहरू कहाँ रहेका छन् भन्नाले स्थान कहाँ छ त्यसको। म प्रशिक्षक विवेक गिरी तपाईहरुलाई यही भिडियो मार्फत जानकारी गराउँछु नेपालमा रहेका विश्वविद्यालयहरू। विश्वविद्यालयमा सबैजनाको सोच हुन्छ कि मेरो त्यहाँ पढाइ होस् र मेरो करियर एउटा राम्रो ठाउँमा भनेको सेटलमेन्ट, यही आकांक्षाको साथमा लाखौं हजारौं विद्यार्थीहरू विश्वविद्यालयमा अध्ययनको लागि धेरै ठाउँबाट नेपालका विभिन्न सहरहरूमा त्यस्तै देश विदेशमा जाने गर्दछ। अनि आउनुहोस्, यही नेपालमा रहेका 17वटा विश्वविद्यालयको बारेमा यसमा हामी चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा जेठो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालयलाई लिने गरिन्छ। यो राजा महेन्द्रको निधनपछि 2015 सालमा उनको दुईटै रानीले यो चाहिँ घोषणा गरिन् कि भन्नाले त्रिभुवन विश्वविद्यालय बन्ने गर्दछ। राजा त्रिभुवनको मृत्युपछि त्रिभुवनको दुईटै महारानीले, दुईटै रानीले के घोषणा गरिन् कि अब त्रिभुवन विश्वविद्यालयको लागि उनले जग्गा कति रोपनी भनेर समथिङ रोपनी जग्गा के गरिन्, दानमा दिन्। र त्रिभुवन विश्वविद्यालयको स्थापनाको इतिहास हेर्ने हो भने यसको स्थापना चाहिँ विक्रम सम्वत 2016 सालमा भएको थियो। त्यस्तै त्रिभुवन विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2016 सालमा भएको थियो। त्यस्तै यो स्थान भनेको कहाँ रहेको छ? काठमाडौँमा रहेको छ। त्यस्तै काठमाडौँ विश्वविद्यालयको स्थापना चाहिँ विक्रम सम्वत 2048 सालमा भएको हो र यो कहाँ रहेको छ? धुलीखेलमा रहेको छ। त्यस्तै 3 नम्बरमा पोखरा विश्वविद्यालय, यसको चाहिँ स्थापना विक्रम सम्वत 2054 साल र यो कहाँ रहेको छ? कास्की जिल्लामा रहेको छ। त्यस्तै नम्बर 4 मा पूर्वाञ्चल विश्वविद्यालय, यसको स्थापना चाहिँ विक्रम सम्वत 2051 साल र यो चाहिँ कहाँ रहेको छ? विराटनगरमा रहेको छ। त्यस्तै 5 नम्बरको कुरा गरौँ, नेपाल सांस्कृतिक विश्वविद्यालय, नेपाल सांस्कृतिक युनिभर्सिटी, यस चाहिँ विक्रम सम्वत 2043 सालमा यसको स्थापना र यो कहाँ रहेको छ? दाङमा रहेको छ। त्यस्तै 6 नम्बरमा लुम्बिनी विश्वविद्यालय, लुम्बिनी विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2065 र यो कहाँ रहेको छ? लुम्बिनीमा रहेको छ। त्यस्तै 7 नम्बरमा मध्यपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2067 साल, यो कहाँ रहेको छ? सुर्खेतमा चाहिँ रहेको छ। त्यस्तै सुदूरपश्चिम विश्वविद्यालय, यसको स्थापना पनि विक्रम सम्वत 2067 साल र यो कहाँ रहेको छ? कञ्चनपुरमा रहेको छ। त्यस्तै नेपाल खुला विश्वविद्यालय, नेपाल ओपन युनिभर्सिटी, यसको चाहिँ विक्रम सम्वत 2073 सालमा स्थापना भएको हो र यो कहाँ रहेको छ? ललितपुरमा रहेको छ। त्यस्तै राजश्री जनक विश्वविद्यालय, राजश्री जनक विश्वविद्यालय, यसको स्थापना चाहिँ विक्रम सम्वत 2074 साल र यो कहाँ रहेको छ? जनकपुरमा चाहिँ रहेको छ। त्यस्तै गण्डकी विश्वविद्यालय नम्बर 12 मा हामी कुरा गर्ने हो भने गण्डकी विश्वविद्यालय विक्रम सम्वत 2076 साल, यो कहाँ रहेको छ? कास्की जिल्लामा रहेको छ। त्यस्तै मनमोहन प्राविधिक विश्वविद्यालय, यो चाहिँ कहिले यसको स्थापना विक्रम सम्वत 2076, यो कहाँ रहेको छ? मोरङ जिल्लामा रहेको छ। यो भिडियोमा म तपाईहरुलाई नेपालमा रहेका 17वटा विश्वविद्यालयहरू, त्यो विश्वविद्यालयको स्थान र त्यो विश्वविद्यालयको स्थापना मिति र यिनीहरूको इतिहासको बारेमा पनि बताउँदै गरेको छु। सबैभन्दा जेठो विश्वविद्यालयको रूपमा नेपालको त्रिभुवन विश्वविद्यालय आउने गर्छ र यही त्रिभुवन विश्वविद्यालय राजा त्रिभुवनको मृत्युपछि उनका दुईटै रानीले घोषणा गरेकी थिइन्। अनि यसको स्थापना मितिको इतिहास लिने हो भने विक्रम सम्वत 2016 सालमा भएको थियो। नेपालको सबैभन्दा पुरानो विश्वविद्यालयको रूपमा यो विश्वविद्यालय रहेको छ। त्यस्तै 14 नम्बरमा मधेस कृषि विश्वविद्यालय, यो चाहिँ विक्रम सम्वत 2078 साल र यो कहाँ रहेको छ? सप्तरी जिल्लामा रहेको छ। त्यस्तै 15 नम्बरमा लुम्बिनी प्राविधिक विश्वविद्यालय, त्यसपछि यसको स्थापना विक्रम सम्वत 2079 अनि यो कहाँ रहेको छ? बाँकेमा रहेको छ। त्यस्तै मधेस विश्वविद्यालय, यसको स्थापना विक्रम सम्वत 2079 र यो कहाँ रहेको छ? पर्साको वीरगञ्ज भन्ने ठाउँमा रहेको छ। वीरगञ्ज भन्ने ठाउँमा पनि एउटा विश्वविद्यालय खुलेको छ। अब पर्साको एउटा भनेको मधेस विश्वविद्यालय पनि वीरगञ्जमा रहेको छ। त्यस्तै अब आउनुहोस् मदन भण्डारी 16 नम्बरमा मदन भण्डारी, सरी 17 नम्बरमा मदन भण्डारी विश्व विज्ञान तथा प्राविधिक विश्वविद्यालय, यसको स्थापना विक्रमवध 2080 सालमा भएको हो र यो हाल कहाँ रहेको छ? मकवानपुर जिल्लामा रहेको छ। आज नेपालमा रहेको 17वटा विश्वविद्यालयको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। यो विश्वविद्यालयबाट तपाईँले लोकसेवा आयोगले लिने विभिन्न इक्जामहरूमा, परीक्षाहरूमा यहाँबाट क्वेसन्सहरू सोध्ने गर्छ। साथै तपाईँलाई सिम्याट, कुम्याटबाट पनि यो धेरै नै अनिवार्य छ। त्यसपछि शिक्षा अहिले भर्खर प्राविको, निमाविको, माविको भ्याकेन्सीहरू आएको छ, त्यो सबैमा इक्जाममा यो धेरै नै आवश्यक छ। नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय, नेपालको सबैभन्दा कान्छो विश्वविद्यालय, कुन विश्वविद्यालयको स्थापना कहिले भएको थियो, जोडा मिलाउन पनि विगत 10 वर्षको क्वेसनको इतिहास हेर्नु हो भने त्यसमा सोधेको छ। पक्कै पनि तपाईँको इक्जाममा यहाँबाट क्वेसन्स आउँछ, त्यो भएर यसलाई अलिकति राम्रोसँग ध्यान दिनुहोला। र अन्तमा लास्टमा म के भन्छु, खाली जेब अनि भोके पेटले जुन लेसन सिकाउँछ त्यो दुनियाँको कुनै पनि युनिभर्सिटीले सिकाउँदैन, चाहे त्यो नेपालको 17वटा युनिभर्सिटी हो वा विश्वको टप 10 हार्वर्ड, अक्सफोर्ड, नालन्दा यो युनिभर्सिटी हो। जुन लेसन, जुन पाठ, जुन च्याप्टर त्यो तपाईँको खाली पेट अनि खाली जेबले सिकाउँछ, त्यो लेसन विश्वको कुनै पनि युनिभर्सिटीले कहिले पनि सिकाउँदैन। जसकारण खाली पेट अनि खाली जेबलाई राम्रो गर्नको लागि तपाईँले राम्रोसँग स्टडीमा फोकस गर्नुपर्छ, ध्यान दिनुपर्छ। अहिले सबजनाले भन्छु कि तपाईँहरू राम्रोसँग, खास गरेर यो आजको युवा जेनेरेसनले भन्छु, राम्रोसँग पढाइमा ध्यान दिनुहोस्। इश्क मोहब्बतको लागि सलमान खानको एज पनि बाँकी छ। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँसँग बिदा लिन्छु। हवस् त, तपाईँको जय होस्।